मेरो छोरो जहाँ भए पनि, जुन ठाउँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरो छोरोले यो मेरो आमाको बोली सुनेर छिटोभन्दा छिटो मेरो साथमा आइपुगोस्।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ आदरणीय आमा आफ्नो छोरा खोज्न आउनु भएको छ। 30 वर्षको आफ्नो लक्का जवान छोरो हराएको 4 हप्ताको आज 28-29 दिन भइसक्यो सम्पर्कविहीन भएको, कहीँ अत्तो पत्तो छैन, भेटाइन्छ कि भन्ने आशा भएर अहिले उहाँ असारको 22 गते अहिले मलाई भेट्न चितवन भरतपुरसम्म आउनु भएको छ। नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम दुर्गा सुनार।
दुर्गा सुनार। छोराको नाम के थियो?
हजुर, छोराको नाम गोविन्द सुनार।
गोविन्द सुनार।
गोविन्द सुनार त हो, उसले नागरिकताको उसमा चाहिँ सापकोटा राखेको छ थरबाट, गोविन्द सापकोटा।
ठिक छ, गोविन्द सापकोटा। कसरी सम्पर्कविहीन हुनुभयो?
ऊ यो जेठको 26 गते घर आउनु भनेर हिँडेको रहेछ, मलाई थाहा थिएन। त्योभन्दा 3 दिन अगाडि म बोलेको थिएँ, मलाई घर आउने भन्ने केही जानकारी दिएन। अनि
बसाइ कहाँ थियो उहाँको?
ऊ केरला, हजुर केरलाबाट बस चढेर त्यो रेल चढ्ने ठाउँमा 4 घन्टा लागेछ अरे सर।
केरलाबाट हराउनु भएको उतैबाट हो?
अनि त्यो रेल चढ्ने ठाउँमा आउँदाखेरि बिहान 10 बजी टाइममा दिदीलाई फोन गरेर रहेछ, म घर आउनु लाग्यो दिदी भनेर, भाइ घर आउनु लागेको छ अरे आमा भनेर भनी छोरीले। ठिकै छ आउनु लाग्यो भए के आउनु लागेछ त, मैले अस्तिसम्म फोन गर्दाखेरि आउँछु भनेर जानकारी गरेको थिइनँ मलाई भनेर भनी। अनि त्यति भएपछि त्यहाँबाट उहाँबाट हिँडेछ दिदीलाई त्यति भनेर उहाँबाट केरलाबाट हिँडेछ। हिँडेपछि रेल चढ्ने ठाउँमा बेलुका 8 बजी आइपुगेपछि बुढीचालाई म रेल चढ्ने ठाउँमा आइपुगेँ दिपा भनेर भनेछ, बुढीचाको नाम दिपा हो भनेर भनेछ। अनि त्यहाँबाट आधा घन्टा 1 घन्टा पछि कति फोन गरी फेरि उसले फोन गरेपछि फेरि मोबाइल स्विच अफ भएछ। त्यति उसले म रेल चढ्ने ठाउँमा आइपुगेँ भनेर उसले सम्पर्क गर्यो। गरेपछि अनि ल आइपुग्नु भयो ठिकै छ रेल चढेर आउनु भनेर बुढी चाहिँ भनिछ। भनेपछि अनि आधा घन्टापछि अब कति पछि फोन गरी, फोन गर्दाखेरि फोन अर्काको हातमा परेछ। अनि मैले मेरो मान्छेलाई फोन गरेको, तपाईँ को हो र मेरो मान्छे फोन लिया भन्दाखेरि तपाईँको मान्छे त जाँड खाएर होटेलमा बस्या, जाँड खाएर बसिरह भनेर भने अरे। अर्को पालि फोन गर्दा लाग्दै लागेन। त्यति हो हजुर।
श्रीमानको नाम?
मेरो श्रीमान रामचन्द्र सुनार,
अरू बालबच्चा हजुरको छोराछोरी?
गणेश सुनार छ माइली छोराको नाम, राजु सुनार छ जेठ छोराको नाम, छोरीको नाम लक्ष्मी सापकोटा राखेको छ। उनीहरूले चाहिँ उसमा हामीले चाहिँ अब जुन उसमै राख्यौँ, दुईवटा छोराछोरीको चाहिँ सापकोटा थरमा राखेको छ।
के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ छोरालाई?
मेरो छोरो जहाँ भए पनि, जुन ठाउँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरो छोरोले यो मेरो आमाको बोली सुनेर छिटोभन्दा छिटो मेरो साथमा आइपुगोस्। हजुरको सरनाम पर्न म आएको छु, मैले हजुरको धेरै यो युट्युब हेरेर अनि हजुरले खोजिदिनुहुन्छ भनेर म यहाँसम्म आइपुगेँ। मेरो छोरो जस्तो अवस्थामा भए पनि, जहाँ भए पनि यो सम्पर्कमा मैले फेला पार्न पाऊँ, मेरो छोरो छ सधैँ भनेर सुन्न पाऊँ।
के नाम हो उसको?
गोविन्द सापकोटा।
गोविन्द सुनार। उहाँले राखेको नाम गोविन्द सापकोटा। गोविन्द सापकोटा सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गर्यो, केरलाबाट सम्पर्कविहीन उहाँ घर आउने भन्नुभएको रहेछ। परिवारसँग आफ्ना आफन्तीसँग पनि सम्पर्क गर्नुभएको रहेछ, दिदीसँग पनि कुरा भएको रहेछ, तर सम्पर्कमा हुनुहुन्न। कहाँ जानुभयो, के गर्नुभयो, केही अत्तो पत्तो छैन। यदि कहीँ कतै कसैले भेटेमा देखेमा खबर गरिदिन आग्रह गर्छु। हजुरहरूले गरिदिएको खबरले कतै उहाँ भेटिन सक्नुहुन्छ कि भन्ने आशा छ। जन्माएको छोरा आज 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो सन्तान हराउँदा एउटा आमाको मन भक्कानिएको छ, आमाको मन रोएको छ। आमाको मन कसैले नरुवाउँ। यदि देखेमा भनिदिउँ, दिदीबहिनी, आफ्ना आफन्त, दाजुभाइ, इष्टमित्रहरू सबैजना चिन्तामा हुनुहुन्छ। यदि कहीँ कतै उहाँलाई देखेमा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। अथवा गोविन्दजीलाई पनि म आग्रह गर्न चाहन्छु, परिवारभन्दा ठुलो चिज केही पनि होइन, जन्मदिने बा आमाभन्दा ठुलो चिज यो संसारमा केही पनि होइन। यदि आवेगमा कतै केही भयो कि, कतै हिँड्नु भयो कि, कसैले केही गर्यो कि, जुनसुकै अवस्थामा भए पनि छिटोभन्दा छिटो परिवारलाई सम्पर्क गर्न आग्रह गर्छु। अहिले काठमाडौँबाट आउनु भएको छ, यो बर्खायाम, यो झरी, यो बाटोको जाम, कति दुःख छ सम्झिनुहोस् त। तपाईँका लागि त हो, तपाईँको मायाले त तान्यो आमालाई। त्यस कारणले आमा बालाई नरुवाउनुहोस्, जहाँ हुनुहुन्छ घर सम्झेर आइदिनुहोस्। यदि कसैसँग उहाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि भनिदिनुहोस्, हामीसँग गोविन्द छ है भनेर खबर गरिदिनुहोस्। यो माछा सबैतिर पुगोस्।